आउनुहोस्, हामी सबैले एउटा टल्किने किराले साङ्लोलाई तान्दै गरेको त देखेकै छौँ, तर यसको वास्तविकताको बारेमा हामीले बुझेको नहुन सक्छ। न्युरोप्यारासाइटिजमको यो एउटा राम्रो उदाहरण हो। त्यो टल्कने किरालाई जुवेल वेप्स भनिन्छ भने यसले चाहिँ सुरुमा कक्रोचलाई टोकेर दिमागमा भेनम हालिदिन्छ। यसले गर्दा यो भाग्न सक्दैन र जुवेल वास्पको नियन्त्रणमा हुन्छ। दोस्रो टोकाइले चाहिँ एस्केप रिफ्लेक्स ब्लक गर्छ। नियन्त्रणमा आएको कक्रोचलाई उसले तानेर चाहिँ आफ्नो गुँडतिर लान्छ। लगिसकेपछि भुँडीमा अन्डा पारेर टालिदिने काम गर्छ। अन्डाबाट लार्भा निक्लिसकेपछि बिस्तारै कक्रोचलाई खान थाल्छ। सुरुमा साङ्लाको अङ्गहरू खाँदैन यसले र साङ्लो लामो समयसम्म जीवित भइरहन्छ। बिस्तारै प्युपा भएपछि यसले कक्रोचलाई मारेर आफू बाहिर निक्लिने हुन्छ एडल्टको रूपमा। यही भएको कारणले गर्दाखेरि जुवेल वेप्सले चाहिँ साङ्लाको नियन्त्रणमा ठुलो भूमिका खेलिरहेको हुन्छ। न्युरोप्यारासाइटको पर्फेक्ट इक्जाम्पलमा जुवेल वेप्सलाई लिने गरिन्छ।